अभिभावकहरू र चार किसिमका अभिभावक। तपाई कुन श्रेणीको अभिभावकमा पर्नुहुन्छ? एउटा प्रचलित कथा यस्तो छ, एक व्यक्तिलाई चोरीको आरोपमा कठोर सजाय दिने भयो। यो खबर सुनेर उनकी आमा रुँदै छोरो भेट्न आइन् र छोरोले गम्भीर हुँदै भने, आमा, म तपाईसँग केही भन्न चाहन्छु। जसै आमा नजिक पुगिन्, छोरोले उनको कान टोकिदिए। आमा स्तब्ध भइन्, छोराले किन यस्तो गरे? उनले भेउ पाएनन्। तब छोराले बिलौना गर्दै भने, हिजो मैले सियो चोरेर ल्याउँदा तपाईँले खुसी साथ लुकाउनु भयो। मलाई यो खराब काम होइन भन्ने लाग्यो र मैले अरू पनि चोरी गर्न थालेँ। त्यसबेला तपाईँले यो गलत हो भनिदिएको भए आज मेरो हालत यस्तो हुँदैन थियो। त्यसैले आज म जुन दण्ड भोग्दैछु त्यसको भागीदार तपाईँ पनि हो। एउटा सत्य कथा यस्तो छ, श्रृङ्खलाबद्ध हत्या र ठगीमा कुख्यात नाम हो चार्ल्स शोभराज। उनले जीवनमा 20 जना निर्दोषको क्रूरतापूर्वक हत्या गरे, तर कहिले त्यसमा पछुतो गरेनन्। बरु आफ्नो कृत्यलाई ढाकछोप गर्दै एकपछि अर्को अपराधको तानाबाना बुनिरहे। शोभराज किन यति क्रूर र कठोर भए? यसको पछाडि उनको बाल्यकालको दुरवस्थामा जोडेर हेर्ने गरिन्छ। उनी जुन आमा बुवाबाट जन्मे उनीहरू बीच विवाह भएको थिएन। त्यसैले चार्ल्सका बुवाले आमालाई कहिले श्रीमतीको रूपमा स्वीकार गरेनन्। अन्ततः उनकी आमाले दोस्रो विवाह गरे र त्यहाँ पनि उनकी आमाले सधैँ अपमान र अत्याचार खेप्नु पर्यो। यसले चार्ल्सको कलिलो मस्तिष्कमा नराम्ररी आघात पुग्यो र उनी सधैँ चिन्ता र बेचैनीमा दिन गुजार्न बाध्य भए। यसले उनमा एक किसिमको मनोविकार पैदा गरे। नतिजा किशोर अवस्थामा पुग्दा नपुग्दै ऊ अपराधको संसारमा हेलिए। यी दुई फरक दृष्टान्तहरू मिल्यो भने एउटै छ, अभिभावकत्व। बालबालिकाले सही मार्गदर्शन र संस्कार नपाउँदा त्यसको नतिजा कति भयानक हुन सक्छ। तपाईँ हामीले देखेका छौँ, सुनेका छौँ, कतिले भोगेका पनि छौँ। त्यसो भए आमा बुबाले नै आफ्ना छोराछोरीलाई खराब बनाउँछन्? सुन्दा एकदमै तितो लागे पनि यसको जवाफ हो भन्ने आउँछ। तर यससँगै अर्को पनि सत्य पनि भुल्नु हुँदैन। त्यो के हो भने दुनियाँमा यस्ता कुरा कुनै बुवा आमा हुँदैनन् यसले आफ्नो छोराछोरी खराब होस् भन्ने चाहन्छन्। आमा बुवा नै त्यस्ता व्यक्ति हुन् जसले छोराछोरीलाई आफूभन्दा ठुलो, असल र राम्रो भएको देख्न चाहन्छन्। त्यसो भए कसरी सबै छोराछोरी आमा बाबुको सदिच्छा अनुसार असल हुँदैनन्? यसमा हाम्रो अभिभावकत्व सबैभन्दा बढी जिम्मेवारी हुन्छ। कुनै पनि बालबालिका गर्भमा दोष लिएर जन्मिँदैनन्, तर जन्मिसकेपछि उनीहरूले कस्तो स्याहार सुसार पाउँछन् र कस्तो संस्कार पाउँछन्, कस्तो मार्गदर्शन पाउँछन्, कस्तो सङ्गत पाउँछन्, त्यही अनुरूप उनीहरूको मनोविज्ञान विकास हुनु पुग्दछ। उनीहरूले देखे सुन्ने र भोग्ने कुराले नै उनीहरूको सोच्ने र काम गर्ने शैली तय गरिदिन्छ। उनीहरूले के सोच्छन्, कसरी सोच्छन्, के गर्छन् भन्ने कुराको जग उनीहरू कसरी हुर्किएका थिए भन्ने कुरामा निर्भर रहन्छ। यसर्थ कुनै पनि बालबालिका असल वा खराब हुनुको मूलभूत कारण हो अभिभावकत्व। बालबालिकाको कोणबाट हेर्दा अभिभावकत्व कस्ता हुन्छन्, उनीहरूको प्रविधि र तौर तरिका कस्ता हुन्छन्, यी प्रश्नहरूको खोजमा लामो समय बिताएकी थिइन् डायना बाउमरिन्डले। अमेरिकी क्लिनिक र विकासात्मक मनोवैज्ञानिक डायनाले वर्षौँ अघि जुन खोज गरे त्यसको निचोड निकाल्यो आजसम्म उत्तिकै सान्दर्भिक देखिन्छन् र उनको निष्कर्ष थियो अभिभावक चार किसिमको हुन्छन्। एक अधिनायकवादी अभिभावक र दुई उदार अभिभावक र तीन बेपरवाह अभिभावक र चार आधिकारिक अभिभावक।
यी चार किसिमका अभिभावकको मूल स्वभाव चाहिँ कस्तो हो, उनीहरूले कसरी आफ्ना बालबालिका हुर्काउँछन्, त्यसरी नै हुर्काएका बालबालिकामा कस्तो आनीबानी विकास हुन्छ? यी प्रश्नसँगै जोडिएर आउने अर्को रोचक प्रश्न हो, यसमध्ये तपाई कुन श्रेणीमा पर्नुहुन्छ? अधिनायक अभिभावक। यस श्रेणीका आमा बुबाले बालबालिकालाई कडा अनुशासनमा राख्ने गर्छन् र उनीहरूको निर्देशन र निगरानीमा बालबालिका हुर्किन्छन्। उनीहरूले जे भन्छन् बालबालिकाले त्यही गर्नुपर्छ र बालबालिकाले पढ्ने, खेल्ने, सुत्ने, बस्ने, हिँड्नेदेखि लगाउने खानेकुरामा पनि उनीहरू आफ्नै मर्जी अनुसार गराउन चाहन्छन्। बालबालिकाले आफ्नो निर्देशन उल्लङ्घन गरेमा गाली गर्ने, कुटपिट गर्ने हुन्छन्। त्यस्तै कति गल्तीमा सजिलै माफी दिँदैनन्। उनीहरू आफ्ना छोराछोरीको कुरा सुन्दैनन्, तर आफ्नो कुरा त एकतर्फी रूपमा सुनाइरहन्छन्। बालबालिकाबाट धेरै अपेक्षा गर्छन् र आफूले पुरा गर्न नसकेका काम वा इच्छा छोराछोरीबाट पुरा गराउन खोज्छन्। यसरी हुर्केका बालबालिका कस्ता हुन्छन्? यसरी हुर्केका बालबालिका कम आत्मनिर्भर हुन्छन् र उनीहरूकामा डराउने र आत्तिने स्वभाव विकास हुन्छ र आत्मग्लानीले गर्दा खुलेर आफूलाई व्यक्त गर्न सक्दैनन्। आफ्नो रुचि इच्छाहरू पहिल्याउन असमर्थ हुन्छन् र साथीभाइसँग घुलमिल हुने, नेतृत्व गर्ने कुरामा पछाडि पर्छन् र उनीहरूमा रचनात्मक क्षमता कम हुन्छ। उनीहरू पछि गएर कतिपय कुरा अवज्ञा गर्ने र असामाजिक हुने र एककोहोरो र एकलकाठे हुने जोखिम हुन्छ। उदार अभिभावक। यस श्रेणीका अभिभावक आफ्ना बालबालिकाको मर्जीलाई सर्वोपरि ठान्छन्। बालबालिकालाई तिमी नै सर्वा हौ भन्ने आशयले व्यवहार गर्छन् र मायालु र नरम हुन्छन् र कहिले गाली गर्दैनन्। बालबालिकाको हरेक आवश्यकता पुरा गरिदिने प्रयत्न गर्छन्। बालबालिकाले गरेको कुनै पनि गल्तीलाई गल्ती मान्दैनन् वा त्यसलाई सामान्य मान्छन् र छुट दिन्छन्। आफ्नो अपेक्षा वा बाध्यता बालबालिकालाई सुनाउँदैनन् र दुःख वा अभाव सहेर पनि बालबालिकालाई दुःख र सुखी र खुसी राख्न चाहन्छन्। बालबालिकाको प्रगति वा नतिजाको बारेमा कहिले टिप्पणी गर्दैनन्। यसरी हुर्केका बालबालिका कस्ता हुन्छन्? यसरी हुर्केका बालबालिकामा माया र प्रेमले पुलपुलिएका हुन्छन्। उनीहरूले आमा बाबुलाई आफ्नो नियन्त्रणमा राख्न खोज्छन् र आफ्नो गल्ती वा कमजोरी पहिल्याउन सक्दैनन्। त्यही कारण गल्ती दोहोऱ्याइरहन्छन्। उनीहरू कुनै पनि जिम्मेवारी वा दायित्व लिन तयार हुँदैनन्, नियम पालन गर्दैनन् र अरूको कुरा सुन्ने क्षमता कम हुन्छन् र धेरै प्रतिक्रिया दिने खालका हुन्छन् र उनीहरूलाई शान्त र धैर्य रहन गाह्रो हुन्छ। प्राय गुनासो गरिरहन्छन् र अपरिपक्व र परनिर्भर हुन्छन्। बेप्रवाह अभिभावक। यस श्रेणीका अभिभावकलाई आफ्नो बालबालिकाप्रति उति धेरै चासो र चिन्ता हुँदैन। उनीहरूले बालबालिकाको काम व्यवहारमा त्यति प्रतिक्रिया दिँदैनन्, न त समर्थन नै जनाउँछन्। बालबालिकाले के गरिरहेका छन्, पढाइ कस्तो छ, कति के नतिजा के आयो, कहाँ घुम्न जान्छ, कस्तो सङ्गत छ, कुनै सरकार राख्दैनन्। बालबालिकालाई खुल्ला र स्वतन्त्र छोडिदिन्छन् र उनीहरूले आफ्ना बालबालिकाको कुरा सुन्दैनन्, न आफ्नो कुनै कुरा नै सुनाउँछन्। घुमाउने, खेलाउने वा अर्ती बुद्धि दिने काम पनि गर्दैनन्। यस्ता अभिभावक आफ्नो समस्या र आवश्यकतामा केन्द्रित हुन्छन्। यसरी हुर्केका बालबालिका कस्ता हुन्छन्? हेरचाहको कमीले गर्दा उनीहरूको सामाजिक विकास कमजोर हुन्छ। अभिभावकप्रति विश्वास र भरोसा गर्दैनन्। कुनै पनि कुरा आफ्नै अनुभव वा भोगाइबाट मात्र सिक्ने भएकाले व्यावहारिक परिपक्वता आउन समय लाग्छ र के ठिक वा के गलत भनी उनीहरू गम्भीरतापूर्वक सोध्दैनन् र आफ्नो रुचिअनुसार जे मन लाग्छ त्यही निर्णय लिन्छन्। अरूलाई त्यति वास्ता गर्दैनन् र निर्देशन पनि मान्दैनन्। यस्ता बालबालिका आफ्नो लक्ष्य पहिल्याउन असमर्थ हुन्छन्। उनीहरूको जीवन धेरै जसो अलमलमा बित्छ। आधिकारिक अभिभावक। यस श्रेणीका अभिभावकले आफ्ना बालबालिकालाई स्वतन्त्रता दिन्छन्, तर निश्चित सीमामा राख्छन् पनि र व्यावहारिक रूपमा अनुशासित र भित्री रूपमा दयालु हुन्छन्। बालबालिका के चाहन्छन् भन्दा पनि के आवश्यकता छ भन्ने कुरालाई ध्यान दिन्छन्। बालबालिकाको आवश्यकता पुरा गरिदिन्छन्, नचाहिने कुरामा कडाइका साथ नियन्त्रण गर्छन्। यी अभिभावक बालबालिकाको कुरा सुन्छन् र आफ्नो कुरा पनि साझेदार गर्छन्। बालबालिकासँग समय दिन्छन् र उनीहरूको भावना र रुचिलाई प्राथमिकतामा राख्छन्। छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य पुरा गर्छन् र उनीहरूको प्रगति वा उन्नतिमा चासो राख्छन् र हौसला दिन्छन्। छोराछोरीको मूल्याङ्कन र वा तुलना भने गर्दैनन्। बालबालिकाको रुचि क्षमतालाई चिन्ने प्रयास गर्छन् र त्यही अनुरूप हुर्कनका लागि अनुकूल वातावरण तयार गरिदिन्छन्। आफ्ना बालबालिकालाई राम्रो काममा प्रोत्साहित गर्छन् भन्ने नराम्रो काममा सचेत गराउँछन्। यसरी हुर्केका बालबालिका कस्ता हुन्छन्? यसरी हुर्केका बालबालिका संस्कारी र सभ्य हुन्छन् र उनीहरू आफूलाई खुल्ला महसुस गर्छन्, तर खराब कुराप्रति उत्तिकै सचेत र सतर्क पनि रहन्छन्। साथीभाइसँग घुलमिल हुने र सामाजिक कार्यहरूमा सरिक हुने, सबैसँग सुमधुर सम्बन्ध कायम राख्ने खालका हुन्छन्। आत्मविश्वास र आत्मसम्मान उच्च हुन्छ। कुनै पनि समस्याको समाधान र निर्णय गर्न क्षमता पनि राम्रो हुन्छ। निर्भीक रूपले गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हुन्छन्। उनीहरूमा भय, ग्लानि, दुखेसो जस्ता मनोविकार हुँदैनन्। यी बालबालिकाले आफ्नो रुचि सहजै पहिल्याउन सक्छन् र त्यसअनुसार आफ्नो क्षमता विकास गर्छन्। त्यसैले उनीहरू सक्षम र प्रतिभावान हुन्छन्। कुन अभिभावकत्व सर्वोत्तम? निसन्देह यसमा आधिकारिक अभिभावकत्व सर्वोत्तम हुन्छ। बालबालिकाका लागि यस किसिमको अभिभावकत्वले उनीहरू स्वच्छन्द हुर्कने मौका मात्र पाउँदैनन्, उत्तिकै अनुशासन र संस्कारहरू पालन गर्ने पनि हुन्छन्। यसले उनीहरूलाई सही मार्गमा हिँडाउन प्रेरित गर्छ। त्यसबाहेक माथि उल्लेखित अधिनायक, उदार र बेप्रवाह अभिभावकलाई सही मानिँदैन। यद्यपि यी तीन किसिमको अभिभावकत्वबाट उचित गुणहरू लिने, त्यसलाई समायोजन गर्ने हो भने त्यसले फेरि सही नतिजा दिन सक्छ। एउटा पूर्ण अभिभावक बन्न यी तीन गुणहरूलाई समुचित ढङ्गले समायोजन गर्नुपर्ने हुन्छ।